लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083/84 को बजेट उत्पादन, रोजगारी, पूर्वाधार विकास, सुशासन र सामाजिक न्यायमा केन्द्रित हुने जनाएको छ। आर्थिक मामिला मन्त्री धनेन्द्र कार्कीले लुम्बिनी प्रदेश सभाको आठौं अधिवेशनको दोस्रो बैठकमा बिहिबार विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै सीमित स्रोत र बढ्दो दायित्वका बीच यथार्थपरक, कार्यान्वयन योग्य र परिणाममुखी बजेट ल्याइने स्पष्ट पारेका हुन्। उनले चालु खर्च नियन्त्रण गर्दै पुँजीगत खर्चको प्रभावकारिता बढाइने, सार्वजनिक खर्चमा मितव्ययिता अपनाइने तथा वित्तीय अनुशासन कायम गरिने बताए। प्रदेश सरकारको दोस्रो आवधिक योजना, दिगो विकास लक्ष्य, संविधानको समाजवाद उन्मुख अवधारणा तथा समृद्ध लुम्बिनी खुशी नागरिकको दीर्घकालीन सोचलाई बजेट निर्माणको मुख्य आधार बनाइएको उनले उल्लेख गरे। मन्त्री कार्कीले कृषि, उद्योग, पर्यटन, ऊर्जा र पूर्वाधार विकास मार्फत उत्पादन तथा उत्पादकत्व वृद्धि गरी अर्थतन्त्रलाई चलायमान बनाइने बताए। आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा योगदान गर्ने क्षेत्रलाई विशेष प्राथमिकता दिइने उनको भनाइ थियो। युवा लक्षित सीप विकास, स्टार्टअप, स्वरोजगार तथा नवप्रवर्तनमा आधारित कार्यक्रम सञ्चालन गरी प्रदेशभित्रै रोजगारी सिर्जना गरिने नीति सरकारले लिएको छ। उनले डिजिटल शासन प्रणाली विस्तार गर्दै सेवा प्रवाहलाई सरल, छिटो, पारदर्शी र नागरिक मैत्री बनाइने जानकारी दिए। राजस्व प्रशासन, सार्वजनिक खरिद, लेखा व्यवस्थापन तथा सेवा प्रवाहमा डिजिटल प्रणालीको प्रयोग बढाइने पनि उनले बताए।
प्रदेशभित्र रोजगारी सिर्जना गरिनेछ। डिजिटल रूपान्तरण, सुशासन र गुणस्तरीय सेवा प्रवाह। नेपाल सरकारद्वारा सञ्चालित डिजिटल रूपान्तरण अभियानसँग तादात्म्यता कायम गर्दै प्रदेश स्तरमा सूचना प्रविधि मैत्री शासन प्रणाली विकास गरिनेछ। प्रदेश सरकारबाट प्रवाह हुने सेवालाई सरल, छिटो, पारदर्शी र नागरिक मैत्री बनाउन ई गभर्नेन्स प्रणालीको विस्तार गरिनेछ। कार्यालय व्यवस्थापन, राजस्व प्रशासन, सार्वजनिक खरिद, लेखा व्यवस्थापन तथा सेवा प्रवाहमा डिजिटल प्रणालीको प्रयोग बढाइनेछ। सार्वजनिक जवाफदेहिता तथा नतिजामुखी प्रशासनलाई प्रवर्धन गरिनेछ।
आयोजना छनौटमा रणनीतिक महत्व र उच्च प्रतिफललाई आधार बनाइने भन्दै मन्त्री कार्कीले बहुवर्षीय तथा अधुरा आयोजनालाई प्राथमिकतामा राखिने बताए। न्यून प्रगति भएका आयोजना र कम प्रभावकारी कार्यक्रमको पुनरावलोकन गरिने उल्लेख गर्दै आयोजना ब्याङ्क मार्फत योजना छनौट तथा कार्यान्वयनलाई व्यवस्थित बनाइने उनले जानकारी दिए। भौतिक पूर्वाधारतर्फ प्रदेश सडक गुरु योजना अन्तर्गत सडक विस्तार, स्तरोन्नति तथा जोखिमयुक्त पुलको प्रतिस्थापन गरिने भएको छ। आर्थिक, औद्योगिक र पर्यटकीय सम्भावनाका आधारमा पहुँच मार्ग निर्माणलाई उच्च प्राथमिकता दिने नीति सरकारले लिएको छ। कृषि क्षेत्रको आधुनिकीकरण, प्राङ्गारिक खेती, रैथाने बाली संरक्षण, सिँचाइ विस्तार तथा कृषि उत्पादनको ब्रान्डिङ र मूल्य श्रृङ्खला विकासमा बजेट केन्द्रित गरिने मन्त्री कार्कीले बताए।
अस्पतालको स्तरोन्नति, शिक्षा र खेलकुद क्षेत्रमा प्राविधिक शिक्षा, सूचना प्रविधि मैत्री शिक्षा, खेलकुद पूर्वाधार विकास तथा प्रतिभावान खेलाडी प्रोत्साहन कार्यक्रम सञ्चालन गरिने भएको छ। महिला, दलित, आदिवासी जनजाति, थारू, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्ति तथा सीमान्तकृत समुदायको सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिने मन्त्री कार्कीले बताए। खानेपानी, सरसफाई, भूमि व्यवस्थापन, युवा स्वरोजगार, सहकारी सुदृढीकरण, सिँचाइ, नवीकरणीय ऊर्जा, वन संरक्षण तथा विपद व्यवस्थापनलाई पनि प्राथमिकतामा राखिएको छ। बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यले महालेखा परीक्षकको पाँचौं वार्षिक प्रतिवेदन 2079 सभामा पेश गरे भने प्रदेशसभा सदस्यहरूले समसामयिक विषयमा विशेष समयमा धारणा राखेका थिए।